गुड मर्निङ साथीहरू, अहिले हामी भैरवकुण्डको लागि अगाडि बढिरहेका छौँ। हामीसँग साथमा छ एउटा कालो कुकुर अगाडि लागिरहेको छ, दुईजना छन्, हामी पनि दुईजनै छौँ। यहाँ देख्न सकिन्छ हामी बसेको होटल त्यही हो, चोकर मोकर। हिमाल मजाले देखिरहेको छ, उज्यालो भइसकेको छ, चिसो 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 छ अलिअलि यो शीत पर्न थालिसकेको छ, देख्न सकिन्छ। बाइक त अलि माथिसम्म जान्थ्यो, तैपनि हामीले अब ट्रेकिङ गर्ने उद्देश्यले हिँडिरहेका छौँ। अब 1-1.5 घन्टा हिँडेपछि हामी भैरवकुण्ड पुग्छौँ र त्यहाँ घुम्छौँ, नुहाउँछौँ, मुख धुन्छौँ अनि फर्किनेछौँ। ल है त साथीहरू, गुड मर्निङ भन्न चाहन्छु फेरि पनि।
त्यो भैरव पनि उतै जानु, त्यो भैरव पनि उतै जानु है।
ओहो, यहाँ त अफरोडै रहेछ, यस्तो एक्सट्रिम अफरोड बाटो छ है, उकालो सोच्नै नसकिने। छगाम बगामबाट त एक्सट्रिमै अफरोड छ है। सिङ्गललाई जिन तिन, डबललाई त इम्पोसिबल। बाइक कन्डिसनहरूको लागि मात्र अफरोडिङै बाइक चाहिन्छ, अरूलाई त गाह्रो छ। त्यस्तो बाटोमा कसरी उकाल्ने। साथीहरू, भैरवकुण्ड जाने रोड यस्तो मजाले बनाएको छ नि, यो खुड्किला बाटो माथि उता पनि अब चिया होटलहरू बन्दै होला सायद। यस्तो राम्रो छ कि यतापट्टि हिमाल टल्किसक्यो कि, यतापट्टि सूर्य उदाएको देखिँदैन, उदाउँदैछ जस्तो देखिन्छ, यतापट्टि हिमालय टल्किसक्यो। भनेपछि कति रेन्जमा रहेछ। अहिले म गएको त्यो रेन्ज त्यही हाइट जस्तो लागेको थियो, अब त्यो माथिको पनि अझै हाइट। अब बिस्तारै हामी 4250को अल्टिट्युडमा पुग्नेछौँ। अहिले हामी लगभग 4000को अल्टिट्युडमा हिँडिरहेका छौँ।